हामीले खुर्सानीको बिउ उमारिसकेका छौँ र आज यो भिडियोमा हामीले अकबरे खुर्सानी साथै अन्य खुर्सानीका बिउहरू साथै अन्य बिउहरू कसरी जमाउने, कसरी उमार्ने 100% यो विषयमा आज हामीले चर्चा गर्नेछौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण हुनेछ। सुरुबाट अन्तिमसम्म के के गर्नुपर्छ, बिरुवाहरू जमाउँदा के के गल्ती गरिएन भने बिरुवाहरू राम्रोसँग उम्रन्छ भनेर तपाईहरुले यो भिडियोमा सिक्न सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईहरुले पनि यसरी विभिन्न जातका बिउहरू उमारेर तपाईहरुले आफ्नो व्यवसायलाई अगाडि बढाउन सक्नुहुन्छ र यो भिडियो कृषकहरूको लागि एकदमै महत्त्वपूर्ण छ, अन्तिमसम्म हेर्नुहोला। र सर्वप्रथम हामीले अब सुरुमा बियाड तयार गर्नुपर्छ र बियाड तयार गर्दा तपाईको चाहिँ नि यस्तो टनेलोभित्र गर्नुभयो, खुला टनेलोभित्र गर्नुभयो भने धेरै राम्रो हुन्छ। अथवा तपाईले चाहिँ यो अलिकति आधुनिक खालको चारैतिरबाट घेरेको तापक्रम मिलाउन मिल्ने एडजस्ट खालको यो नर्सरीको हाउस पनि बनाउन सक्नुहुन्छ, त्यसमा अझै राम्रो हुन्छ, किनकि त्यसमा हामीले तापक्रम मिलाउन सक्छौँ र जाडोको समयमा पनि विभिन्न किसिमका बिरुवाहरू उमार्न सक्छौँ। तर अब मौसम आइसकेपछि हामीले यस्तो खुला ठाउँमा चाहिँ बिरुवाहरू धेरै राम्रो हुन्छन्। र सर्वप्रथम हामीले सुरुमा त्यो बियाडलाई तयार गर्नुपर्ने हुन्छ र यहाँभित्र अहिले हामीले अकबरे खुर्सानीहरू लगाएका थियौँ र यो बियाडभित्रको भागमा अब हामीले बिउ मात्रै जमाउने काम गर्नेछौँ। तसर्थ यो उक्काएर हामीले यसको जरा काटेर चाहिँ अन्त सार्छौँ र सर्वप्रथम हामीले यसलाई चाहिँ सरसफाइमा ध्यान दिनुपर्छ। आज हामीले बिरुवा जमाउँदा चाहिने सम्पूर्ण कुराहरू यो भिडियोमा व्याख्या गर्नेछौँ र हजुरहरूले जस्तोसुकै जमिनमा पनि कसरी वास्तवमा बिरुवा उमार्न सकिन्छ, बिउ कस्तो चाहिन्छ, माटो कस्तो चाहिन्छ, मलहरू कसरी राख्नुपर्छ, कसरी छोप्नुपर्छ, पानी कसरी राख्नुपर्छ, यस्ता सबै कुराहरू हजुरहरूले आज यो भिडियोमा जान्न सक्नुहुनेछ। भिडियो पुरा हेर्नुहोला। र सर्वप्रथम हामीले यसको सरसफाइहरू भ्याइसकेपछि र त्यहाँ भएका चाहिँ विभिन्न किसिमका झाडीहरू भए, जराहरू भए, काठहरू, धुलोहरू, यस्ता चिजहरू सबै ढुङ्गाहरू हटाइसकेपछि हामीले चाहिँ यसलाई पुरानो खालको 1-2 वर्ष पुरानो, तपाईँको नयाँ खालको पनि होइन, किनकि बिरुवाको ढाडको हुने ढुसी लाग्ने हुन्छ नयाँ मल। अनि त्यसपछि तपाईँहरूले यसमा युरिया, पोटास, डिएपी यस्ता चिजहरू पनि नराख्नु होला जहाँ बियाड रोप्दै हुनुहुन्छ। तपाईँहरूको सकेसम्म त हाम्रो चाहिँ नि शुद्ध माटो हुनुपर्छ। अब यसमा मैले छापो डढाइदिन्थेँ सबभन्दा राम्रो भनेको, र माटोलाई मजाले तताइदिइसकेपछि त्यहाँ भएका विभिन्न झारका चाहिने बिउहरू भए ती सबै कुराहरू नष्ट हुन्छन् र पछि उम्रिन सजिलो हुन्छ। तर मैले यहाँ चाहिँ यो बनाइसकेको हुँदा यो माथि अहिले आगो बाल्दा माथिको प्लास्टिकहरू डढ्छ, तसर्थ यसलाई अहिले हामीले चाहिँ आगो बालिँदैन। र अब यसमा अहिले अब पछि झार आएपछि चाहिँ गोडिन्छ, तर अहिले सुरुमा हामीले के गरिन्छ त भन्दाखेरि खास यसलाई चाहिँ के गर्नु पर्थ्यो भने मैले अब यहाँ ढिला भइसकेको हुँदा अब जस्तो बियाड तयार गरिसकेपछि हामीले यसलाई माथिबाट प्लास्टिकले छोपेर त्यहाँ भएका जति बिउहरू सबै उमारेर त्यहीँ नष्ट गरेर बल्ल त्यो चाहिँ नि बिउलाई छर्नुपर्ने हुन्थ्यो भने अब हामीले चाहिँ यसलाई पहिला चाहिँ सबभन्दा सुरुमा यसको माटोको चाहिँ सरसफाइ चाहिँ हामीले राम्रोसँग गरेर लगाउनुपर्छ। र अर्को कुरो मैले यहाँ तपाईँहरूलाई यो बिचमा एउटा ज्ञान पनि थपेँ। यहाँ अकबरे खुर्सानी जुन मैले यो भित्रका उक्काएका थिएँ तिनीहरूको जरा मैले काटेको छु। यसरी हामीले जरा लामो भयो र त्यो जरासँगै चाहिँ सबै रोप्न खोजियो भने त्यो त्यति राम्रो सर्दैन। र तपाईँ ढुक्क भयो हुन्छ, जरा चट्ट काटेर तपाईँहरूले मल चाहिँ मिलाएर राम्रोसँग सारिदिनु भयो भने अझ बढी राम्रो उत्पादन हुन्छ। तर सबैमा यो त हामीलाई सम्भव हुँदैन। तर यसरी उक्काउनु अब कुनै बिरुवाहरू सुक्न मर्न नि सक्छन् थोरै मेसो मिलेन भने, तर सिँचाइ मल पानी सबै मिल्यो भने त्यहीँबाट जरा पलाएर त्यो सरेको पनि हुन्छ। म पछि त्यो दृश्य पनि यो चाहिँ सारेको ठाउँमा सरिसकेको दृश्य पनि म तपाईँहरूलाई पछि देखाउँछु। र यसरी अहिले हामीले यी बिरुवाका जराहरू काटेर जुन हामीले त्यो ब्याडभित्र चाहिँ लगाइएको अकबरे खुर्सानी थियो त्यो भित्रका बिरुवाहरू उक्काउँदा तपाईँलाई यो जरा काटेर यसरी चाहिँ लगाउनुपर्छ भनेर यो ज्ञान पनि मैले यो साथमा दिएँ। र हामी आज यिनै बिरुवा जमाउँदाखेरि के गल्ती गर्नु हुँदैन, के गर्नुपर्छ, कसरी गर्दा सबभन्दा राम्रा बिरुवा उत्पादन गर्न सक्छौँ, यिनै विषयमा चर्चा गर्नेछौँ र अगाडि भिडियो लगातार हेर्नुहोला।
र साथमा फेरि हामी अगाडि बढिरहेका छौँ र अब हामी माटोको विषयमै चर्चामा जान्छौँ र अहिले हामीले मल हालेर गोड्दैछौँ। यसमा तपाईँको बिरुवालाई अत्याधिक मल हाल्नु पनि त्यति राम्रो हुँदैन, बिरुवा पछि अलि अगाडि छिटो बढ्ने र न्यालिने हुन्छन् र मल पुगेन भने पनि त्यो बिरुवाको उत्पादन राम्रो हुँदैन। त्यसै ठिक्क तपाईँको यतिको मल भएपछि यो बिरुवालाई पुग्छ भन्ने अनुमानमा हामीले मल हालेको हुनुपर्छ। मल चाहिँ गणौले खालको मल, अलिकति पुरानो मल, सबै कुराबाट सडेको र त्यसमा कुनै पनि अरू जीवाणुहरू नबसिसकेको त्यस्तो खालको चाहिँ मल हुनुपर्छ। त्यस्तो अलिकति आलो खालको भयो भने त्यसमै बौसलु विभिन्न किसिमका किराहरू निस्केर त्यो बिरुवाहरूको त्यो भर्खरै उम्रिन लागेका बिरुवा बिउ सबै खाइदिन्छन् र त्यसपछि त्यो राम्रो हुँदैन। र मैले अघि नै भन्दै थिएँ, बिरुवा उमार्दा जमाउँदाखेरि हामीले कि त छापो पोल्नुपर्छ कि त माथिबाट प्लास्टिकले 7-8 दिन 10 दिन जति छोपेर कालो प्लास्टिकले, त्यो मल्चिङ प्लास्टिकले हामीले छोप्दिन सक्छौँ। त्यसरी छोपिदिएपछि त्यो माटोमा भएका बिउ जति पानी मजाले हालिदियो अनि माटोमा भएका जति बिउहरू सबै उम्रिन्छन्। अनि त्यसपछि त्यो ड्याङलाई हामीले खनेर त्यसमा ढुसीनाशक औषधिको प्रयोग गरेर बिरुवा जमाउन सक्छौँ। अब अहिले त्यो कुरा सबै कुरा सम्भव नभएको हुँदा मैले चाहिँ यो माटो पहिला पनि राम्रैसँग बिरुवा जमाइराखेको हुँदा अब यतिको भएपछि उम्रिन्छ भन्ने हिसाबले पानीको ठ्याक्क सन्तुलन मिलाउने र माथिबाट छोप्ने, अब झार आए पनि पछि हामीले गोड्ने, यो विधि मिलाएर हामीले चाहिँ यसलाई माटोको तयारी गर्दछौँ। माटोको तयारी एकदमै महत्त्वपूर्ण हुन्छ। हामीले चाहिँ माटोको तयारी गर्न जानेनौँ भने हाम्रो बिरुवा उम्रिँदैन। पानी तालिने ठाउँ भयो, बढी सुक्खा हुने ठाउँ भयो, उखड खाखड र पानी हाल्दा कोही ठाउँमा चाहिँ तालिने, कोही ठाउँमा चाहिँ माथि तैरने भयो भने बिरुवा उम्रिँदैन। एकदम प्लेन बनाउनुपर्छ र सरसफाइ गर्नुपर्छ। सबै चरणहरू हामीले हेर्नेछौँ। भिडियो केही लामो होला, तर तपाईँहरूले मजासँग चाहिँ भिडियो हेर्नुभयो भने बिरुवाहरू तपाईँहरूले मजाले जमाउन उमार्न सक्नुहुन्छ। जमिनको तयारी गर्दा कि त हामीले छापो पोलेको एकदमै राम्रो, कि भने हामीले जङ्गलको माटो भए पनि अत्यन्तै राम्रो हुन्छ, अथवा तपाईँको कोकोपिट यस्ता यी चाहिँ र अरू अलिकति महँगो खालको होइन क्रेटमा जमाउने विधिहरू पनि छन्। त्यो अत्यन्तै सरल हुन्छ, सजिलो हुन्छ। त्यो पैसा अलिकति महँगो चाहिँ पर्छ, तर लगेर लगाउनको लागि चाहिँ अत्याधिक सजिलो हुन्छ त्यो विधि। तर हामीलाई त्यसरी चाहिँ धेरै बिरुवाहरू अब 10-20 हजार बिरुवा जमाउँदा हामीलाई त्यो धेरै खर्चिलो हुने हुँदा हामी त्यो गर्दैनौँ। हामीले चाहिँ यसमा आज तपाईँहरूलाई यस सरल तरिकाले बिरुवा छिटो छरितो जमाउने तरिकाहरू सिकाउँदैछौँ। र यसरी माटोको शुद्धिकरण हुनु जरुरी छ। त्यसलाई प्लास्टिकले छोपेर हुन्छ अथवा छापो डोलेर हुन्छ, अथवा तपाईँले जङ्गलको माटो अथवा जमिन मुनि 1-1.5 हात जमिन मुनिको माटो प्रयोग पनि गर्न सक्नुहुन्छ। तर त्यसमा चाहिँ अनिवार्य रूपमा मल हाल्नुहोला। किन त्यस्तो चाहिँ नि हामीले र खेती लगाइराखेको माटोमा बिरुवा किन त्यति राम्रो उत्पादन हुँदैन भन्दा त्यसमा विभिन्न किसिमका जीवाणुहरू र रासायनिक मल विभिन्न तत्त्वहरू भएको हुँदा त्यो बिउ सूक्ष्म हुन्छ। उम्रिँदाखेरि ती सूक्ष्म चाहिँ चिजहरूलाई त्यहाँका सूक्ष्म जीवाणुहरूले र ढुसीनाशक तत्त्वहरूले त्यसलाई सडाउने हुँदा हामी बिउमा असफल हुन्छौँ। त्यो कुरालाई ध्यान दिनुपर्छ। र अब हामी यो जमिनको तयारी केही रूपमा गरिसकेपछि हामी बिउको तयारीतर्फ जाँदैछौँ। र तपाईँहरूलाई मैले यहाँ बिउ पहिला नै मैले रेडी बनाएर राखेको बिउ छ। अत्यन्तै योबाट एकदमै छानेर 2 वर्ष लगाएर तपाईँको चाहिँ एकदम उत्कृष्ट खालको बिउ, धेरै फल्ने, एकदमै राम्रो बोटबाट राम्रो दानाहरू राखेर जस्तो तपाईँको यति बिउ हामीले लगभग लगभग 1 क्विन्टल खुर्सानीबाट चाहिँ निकालेको छौँ, जुन यहाँ देख्नुभएको छ होइन। हामीले 4-5 क्विन्टल खुर्सानीबाट मेन मेन गेडाहरू चाहिँ निकालेर हामीले बिउमा यसरी राखेको बिउहरू छ। र यो बिउहरू केही चाहिँ मैले अब निकाल्दैछु। बिउ चाहिँ एकदमै उत्कृष्ट र राम्रो हुनुपर्छ। बिउ छनौट हामीले राम्रो गरियो र बिउलाई चाहिँ हामीले एकदमै जुन खालको हामीले बनाउन खोजेको हो, जुन खालको रोप्न खोजेको हो, त्यही किसिमको उन्नत खालको, सही खालको, अलिकति उत्कृष्ट खालको बिउ भयो। र बिउ पनि हामीले चाहिँ कसरी राख्दैछौँ, कति त्यसको वेटिङ पिरियड छ, कुन समयमा राखेका छौँ, गर्मीमा राखेका छौँ कि जाडोमा राखेका छौँ कि, त्यो कुराले नि फरक पर्छ। यस्ता खुर्सानी, काउली, मुला, यस्ता साग, यस्ता चिजहरू चाहिँ हामीले अलिकति जाडो समयमा 5-6 महिनाको एउटा पिरियड लिएर अलि लङ समय, जुन अरूभन्दा लङ समय लिएर हामीले बिउलाई चाहिँ पाक्न दिएका छौँ, राखेका छौँ भने त्यस्तो अवस्थामा बिउहरू धेरै फल्ने राम्रो हुने गर्दछ। स्वस्थ बुटाको बिउहरू स्वस्थ खालको ठुलो अलिकति सप्रेको र ठिक्क पाकेको, बढी काँचो भयो भने पनि पछि त्यो ठिक हुँदैन, अलि मजासँग पाकेको र राम्रोसँग सुकेको, सुकेको भन्दैमा बेसगरी सुक्यो भने पनि त्यसको आर्द्रता सिद्धिन्छ र बिउ उम्रिँदैन। ठिक्क अब जे होस् अब अकबरेलाई चाहिँ 4-5 दिन चाहिँ यत्तिकै सुक्न लाग्छ भने 4-5 दिनसम्म त्यो बिउको भित्रको पानी सुक्न लाग्छ। त्यसपछि एक दिन पनि सुकाउनु हुँदैन। त्यो हामीलाई चाहिँ हामीले छाम्दाखेरि पनि थाहा हुन्छ, अथवा आर्द्रता नाप्ने मेसिनहरू पनि हुन्छन्, तीबाट पनि हामीले नाप्न सकिन्छ। जसको आर्द्रता पुरै सिद्धियो, धेरै बेर घाममा सुक्यो भने त्यो बिउ उम्रदैन। र अब हामीले यो बिउ सम्बन्धी पनि तपाईँहरूलाई यो चाहिँ एकदम ध्यान दिनुहोला। बिउलाई चाहिँ हामीले धेरै थिचियो मिचियो, बिउलाई चाहिँ बढी छाँटियो र बिउलाई बढी हल्लाइयो भने त्यो बिउ त्यति राम्रो उत्पादन हुँदैन। बिउ निकाल्दाखेरि राम्रोसँग हातले अलग्ग निकालेको हुनुपर्छ। बिउलाई चाहिँ बढी लौराले हानेर त्यसरी गरेको बिउहरू त्यति राम्रो बोटहरू हुँदैन। अब हामीले यो चरण पनि एकदमै ध्यान दिनुपर्छ। जस्तो अब यो चरणमा अब मैले चाहिँ जुन तरिकाले जमाउनु पर्ने हो त्यो तरिकाले अझ जमाउन सकेको छैन, किनकि अब यो बुझ्नु पर्यो कि माटो चाहिँ रेडी छ, यो माटोमा उम्रिन्छ भन्ने मलाई थाहा छ। तर सुरुमै तपाईँहरूले कुनै पनि खेती लगाइरहेको ठाउँमा यसरी बिउहरू सर छर्दाखेरि नउम्रिन पनि सक्छ, बिग्रिन सक्छ। तसर्थ यो त मैले बिरुवा चाहिँ जमाइराखेको माटो र राम्रोसँग पकाइराखेको माटो भएर यसमा म ढुक्क छु होइन। नत्र भने तपाईँहरूले कि त त्यसमाथि मजाले छापो पोलिदिनु होला, कि भने तपाईँहरूले त्यसलाई 10-15 दिन मजाले प्लास्टिकले छोपेर त्यसलाई चाहिँ माटोलाई हिट गरेर त्यो सबै भएको जति त्यहाँ भएको झारको बिउहरू उमार्नु होला। र यसरी राम्रोसँग चाहिँ अब ढुङ्गा माटोहरू राम्रोसँग चाहिँ टिप्नुपर्ने हुन्छ। त्यहाँ भएका ढुङ्गा माटो यताउता के के चिजहरू छन् ती राम्रोसँग चाहिँ टिपेर त्यसलाई क्लिन बनाउनुपर्छ र त्यसलाई प्लेन बनाउनुपर्छ। भोलि पानी हाल्दा तपाईँको एकापट्टि पानी चाहिने सुकिहाल्ने, एकापट्टि ताल पर्ने खालको हुनु हुँदैन। र अझ यसलाई विशेष बुझ्नको लागि चाहिँ हजुरहरूले यो एउटा काठको अथवा बाँसको बाटा अथवा यस्तै चाहिँ पलाइको केही चाहिँ एउटा यस्तो चाहिँ समथर टुक्रा ठ्याक्क हातले समात्न मिल्ने खालको तपाईँहरूले लिन सक्नुहुन्छ। र त्यसले हामीले चाहिँ माटोलाई जहाँ उखड खाखड छ त्यसमा चाहिँ तलमाथि बनाएर बराबर बनाउन सक्छौँ। एउटा चाहिँ सहायता हुन्छ, हामीले हातले मात्रै त्यो पुरै बनाउन सक्दैनौँ। हामीले चाहिँ सुरुबाट यो ड्याङको सुरुबाट अन्तिमसम्म एउटै लेभल बनायौँ भने भोलि हामीले चाहिँ सर्लग पानी कुनै बेला चाहिँ ठुलो पानी हुन्छ, ठ्याक्क कुलाबाट एकैछिन 2 मिनट लगाइदिने अनि ट्याक्क अफ गरिदिने मिल्ने पनि हुन्छ। त्यस्तो बिरुवामा मैले कुनै बेला प्याज अथवा कुनै यस्तै बिरुवाहरूमा सट्ट त्यसरी पानी पनि लगाउँछु होइन, पछि कुनै बेला कुलो लगाउने ठाउँमा। तर अब हामीले अहिले त अब यसमा स्प्रिङ्कलले माथिबाट चाहिँ सर आकाशबाटै खसे जसरी पानी लगाउने गरिन्छ, कहिलेकाहीँ हाजरीबाट पनि हालिन्छ। जे गरे पनि हामीले यो चिजहरूको सहायता लिएर हामीले प्लेन बनाउन सकिन्छ। र अब सबैभन्दा मेन कुरो चाहिँ के हो त भन्दाखेरि हामीले जस्तो यहाँ चाहिँ अहिले मैले यो माटो र बिउ, माटो बिउलाई तपाईँको लिएर यहाँ काम गरिराखेको छु, तपाईँहरूले देख्नुभएको छ होइन। अब यसरी यो भाग अत्यन्तै महत्त्वपूर्ण हुन्छ। जस्तो मैले अहिले मल एउटा चाहिँ पुरानो 2-3 वर्षको मलमा बिउ घोलेको छु। यदि तपाईँको काँचो मलमा यसरी बिउ घोल्नुभयो भने त्यो बिउ त्यहीँ त्यो मलको रसायनले सडाएर खान्छ, त्यस कारणले यो गल्ती नगर्नुहोला। र तपाईँहरूले माटोमै होइन शुद्ध त्यो पोलेको जुन चाहिँ हामीले चाहिँ पहिले चाहिँ छापो पोलेको माटो छ त्यही माटोमा यसरी बिउ घोल्नु होला, किनकि थोरै बिउलाई हामीले यसरी घोल्यौँ, राम्रोसँग घोल्यौँ भने यो बिउ तपाईँको चाहिँ नि हामीलाई छर्नको लागि सजिलो हुन्छ। र यो चरण एकदमै महत्त्वपूर्ण हो। तपाईँहरूले बिउ जमाउँदै हुनुहुन्छ भने यो चरण अनिवार्य रूपमा अपनाउनु होला, किनभने यो थोरै एक मुठी बिउलाई पनि हामीले एक बाल्टी बिउ बनाउन सक्छौँ र त्यसलाई बराबर रूपमा छर्न सक्छौँ। अब तपाईँहरूले आफ्नै घरमा यदि उत्पादन गर्नुभएको होइन, अकबरेको बिउ किन्नुभएको हो बाहिरबाट भने त तपाईँको महँगो पर्छ। एउटा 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 दाना तपाईँले लाइन खसालेर खसाल्नु पर्ने हुन्छ, त्यसलाई राम्रोसँग पुर्नुपर्ने हुन्छ। अथवा मसँग चाहिँ म आफै चाहिँ बिउ उत्पादक भएको हुँदाखेरि मलाई एक दुईवटा चाहिँ बिउहरू माथि भएर नउम्रे पनि केही फरक परेन, किनकि म आफै बिउ उत्पादक गर्छु। र त्यस कारणले मैले चाहिँ के गरिराखेको छु भने कोही र लगभग 75-80% माटा मुनि चाहिँ छिर्छ मैले औँलाले चलाउँदा पछि, र अब अरू र बाइचान्स चाहिँ त तपाईँको चाहिँ 10-12% मलाई नउम्रे पनि केही फरक पर्दैन। र त्यस कारणले मैले यो माथि चाहिँ माटोबाट छरिदिन्छु। र हामीले जसरी गरे पनि यसरी चाहिँ कुनै पनि बिउलाई धेरै बनाउनु पर्छ, त्यो धेरै बनाउनुको लागि शुद्ध माटोमा अथवा यस्तै 3-4 वर्ष पहिलाको पुरानो मलमा तपाईहरुले गोलेर त्यसलाई छर्न सक्नुहुन्छ। र यसरी चाहिँ निश्चित एउटा आफूलाई चाहिए अनुसारको मात्रामा जति यति ड्याङ छ, मैले यति भयो भने सजिलैसँग छर्न सक्छु भन्ने एउटा अनुमान मिलाइसकेपछि हजुरहरूले यसलाई उठाउन सक्नुहुन्छ। र अब तपाईहरुले यहाँ चाहिँ दानाहरू पनि देख्नुभएको छ खुर्सानी, र मैले त्यो कालो मल पनि छ र यसरी छुट्याउन पनि तपाईहरुलाई सजिलो छ। अब मैले कसरी छर्छु त अब ठिक्क पारेको ड्याङमा भन्ने कुराहरू पनि तपाईको यहाँ देख्न सक्नुहुन्छ। अब मैले यो रेडी बनाएको ड्याङहरू छ र यो रेडी बनाएको ड्याङमा यदि मैले त्यो बिउलाई चाहिँ खुर्सानीलाई यसरी बराबर छर्छु, त्यति बिउ मात्रै लिएर भनेको भएदेखि मैले 2 मुठी छर्दा नै त्यो बिउ मैले सकिहाल्थ्यो भने अब त मसँग चाहिँ 2 मुठी बिउलाई मैले यो चाहिँ 2 बाल्टी, ठुलो बाल्टीको 2 बाल्टी बिउ बनाएको छु भन्नाले 2 मुठी बिउलाई मैले लगभग माटोको हिसाबले 40 केजी र यो मल हल्का भएको हिसाबले तपाईँको 20 केजी र 2 मुठी बिउलाई 20 केजी बनाएको छु मैले। र त्यसलाई छर्दाखेरि मलाई कति सजिलो होला तपाईँ आफै अनुमान गर्नुहोस्। र अब मैले अघि नै भनिसकेँ, यसरी बिउ छर्दा तपाईँको महँगो बिउ छ भने हामीले माटोमा 10 सेन्टिमिटर 4-5 सेन्टिमिटरको गहिरो लाइनहरू बनाउने निश्चित दूरीमा र एक कुन्टा खसाल्न पनि सकिन्छ। पछि हामीलाई गएर बिरुवा उक्काउन सजिलो हुन्छ, बिरुवा स्वस्थकर हुन्छन्, कोही ठाउँमा बाक्लो कोही ठाउँमा पातलो हुँदैन, लाइनमा लगाउन सकिन्छ। तर अब हामीलाई चाहिँ टन्न बिरुवाहरू उत्पादन गर्नुपर्छ, बराबर रेसियोमा उमारे ठिकै छ भन्ने खालको छ भनेदेखि हामीले धेरैजसो बिरुवा चाहिँ यसरी नै काउलीभन्दा अलिकति बृहत मात्रामा खेती गर्दा हामीले यही नै आइडियाहरू अपनाउँछौँ र यसरी नै हामीले चाहिँ गर्छौँ। र अहिले पनि मैले तपाईँहरूलाई यहाँ देखाउँदैछु, मैले बराबर रूपमा बिउ छर्दैछु र यसरी नआत्तिकन हजुरहरूले बराबर बनाएर बिउ छर्न सक्नुहुन्छ। र यो भिडियोलाई मैले एकदमै छिटो 6-7 मिनटमै मैले यो भिडियो चाहिँ बनाइसक्न पनि सक्थेँ, तर मैले चाहिँ तपाईँहरूलाई आरामले बुझ्नुहोला र सबै कुराहरू देख्नुहोला, अन्तिमसम्म के कति कुराहरू गरियो भने उम्रिन्छ। र मैले फेरि यो भिडियो सुरुमै बनाउँथेँ अनि मैले पछि फेरि उम्रेको अर्को सेकेन्डमा भिडियो बनाउँथेँ, तर मैले यसो सोचेँ अब ठिकै छ, 1-2 दिन ढिला भएर केही हुँदैन, बिरुवा 4-5 दिनमा 5-6 दिनमा बिरुवा उम्रिन्छ एक हप्तामा, त्यसपछि उम्रेसहितको दृश्य म तपाईँलाई देखाउँला भनेर मैले भिडियो केही समय लम्बाएँ पनि र म अलिकति बाहिर पनि गएको अवस्थाले गर्दाखेरि त्यो भयो। तपाईँले हेर्न सक्नुहुन्छ मैले कस्तो बराबर रूपमा एकदमै बराबर चारैतिर चाहिँ बराबर बनाएर बिउ छरेको छु। र यो बिउ छर्न यसरी सक्नुको कारण भनेकै मैले थोरै बिउलाई धेरै मल अथवा माटोमा घोलेर बनाएँ र बालुवाहरूमा नघोल्नु होला, किनभने त्यो बालुवाको कणले खियाइदिन्छ। अब हामी अगाडि बढ्दैछौँ। अब यसलाई चाहिँ जुन चलाउने तरिका छ त्यो पनि धेरै चाहिँ इफेक्टिभ हुनुपर्छ, धेरै राम्रोसित चलाउन जान्नुपर्छ। चलाउने भन्दैमा यसलाई तपाईँले हातले सोरेर यता र उता लाने होइन, औँला चाहिँ तपाईँहरूले 5 सेन्टिमिटर जति औँला गहिरो तल छिराउने अनि त्यसपछि माटोलाई त्यहीँ नजिक नजिक मात्रै त्यो चाहिँ सर्लासुर्लु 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 पार्ने, जहाँको त्यहीँ जहाँको त्यहीँ मात्रै खोचाल्ने, एकैचोटि हातलाई लामो लामो दूरीमा सरसर पार्ने होइन कि छोटो दूरीमा त्यहीँकै त्यहीँ चाहिँ औँलाहरूले हजुरको जो जस्तो कपालमा हजुरहरूले चाहिँ हामीले चाहिँ कसरी खोज्न जाइन्छ कपाललाई यसरी यसरी हामीले कनाइन्छ नि, जसरी त्यो कपाल कनाए जसरी नै हामीले चाहिँ यसलाई चाहिँ भित्र 5-6 सेन्टिमिटर तल गहिरो औँला गढुन् र त्यहाँ भएका ढुङ्गाहरू भए, त्यहाँ भएका अरू चाहिँ माटोका डल्लाहरू घुरानहरू पनि निस्किँदै जाउन्। र हाम्रो उद्देश्य के हो त भन्दा त्यो माथि भएको बिउ माटोले छोपियोस् भन्ने उद्देश्य हो। अब हामीले यसबाट माथिबाट बोराहरू चट्ट छोपेर चाहिँ पानी हालिदिन सक्यौँ भने त यो बिउ यत्तिकै नै उम्रिन्छ, तर हामीले चाहिँ माटोले छोप्दैमा केही फरक पर्दैन, धेरै छोपियो, धेरै पानीले अट्टियो, गिलो भयो, हिलो भयो भने त त्यो त्यहीँ सर्छ, कुहुन्छ। अब हामीले त यसलाई त अब माथि स्प्रिङ्कलले पानी हाल्छौँ अनि त्यसपछि माथिबाट चाहिँ जालीदार उहाँ कपडाले पनि छोपेका हुन्छौँ। सकभर तपाईँहरूले परालले, खरले, यस्ता घुरानहरूले अनि गाईबस्तुको ओछ्याको घुरानहरूले र कदापि नछोप्नु होला। मैले एक दुई पटक यस्ता चिजहरूले छोपेर पनि हेरेको हो, उम्रिन त उम्रियो, तर तपाईँको त्यही भएको त्यही परालमा चाहिँ ढुसी निस्केर, खरमा ढुसी निस्केर तिनै चिजहरूले चाहिँ ती बिरुवालाई आधीभन्दा बढी मारेको पनि थियो र त्यहीँबाट ढुसी निस्केर मर्छ। त्यस कारणले हामीले अहिलेको टेक्नोलोजीको जमानामा विभिन्न कपडाहरू यस्तो चिजहरू पाइन्छन्, त्यसले चाहिँ हामीले छोप्नुपर्ने हुन्छ। र मैले मेन भनेको यहाँ तपाईँलाई अहिले चलाउन पनि सिकाएको, भिडियोलाई नकाटिकन मैले तपाईँलाई देखाइरहेको छु कसरी हामीले चलाउनुपर्छ भनेर। र यसरी सबै कुराहरू तयार गरिसकेपछि अब हामीले फेरि अर्को ड्याङको लागि पनि बिउ तयार गर्दैछौँ र आमाले पनि यहाँ चाहिँ बिउ निकाल्नको लागि सहयोग गरिदिनुहुन्छ र बिउ हामीले निकालिसकेका छौँ। त्यही अनुरूप हामीले अर्को ड्याङमा पनि सबैमा छरिसकेका छौँ बिउलाई। यसरी चाहिँ पूर्ण रूपमा हामीले सबैमा छरेर रेडी बनाएका छौँ। अब तपाईँहरूले यो मेन कुरा यहाँ हेर्नुहोस्, यस्तो किसिमको जाली किन्न पाइन्छ। यसले छोपेपछि सर पानी हाल्दाखेरि माथिबाट पानी पनि सर छिरेर बिरुवामा जान्छ र तपाईँको बिरुवालाई पनि छारी र शीतलता र अँध्यारो प्रदान गर्छ। त्यसले गर्दाखेरि बिरुवा सजिलैसँग उम्रन्छ। यसरी पानी छिर्ने खालको कपडा भयो भने एकदमै राम्रो हुन्छ। र हामी चाहिँ के आत्तिनु पर्दैन भने एक दुई दिन यदि हामीले त्यो उठाउन ढिला गरेछौँ भने पनि त्यो माथिको प्वालहरू र जालीहरू भएको हुँदाखेरि त्यो बिउहरू बिग्रिँदैन, भित्र अलिअलि घाम पनि छिर्छ अनि हावा पनि छिर्छ अनि तपाईँको चाहिँ पानी पनि छिर्छ, जसले गर्दाखेरि बिरुवालाई एकदम राम्रो हुन्छ। यो चाहिँ तपाईँहरूले किनेर ल्याउनु होला, अत्यन्तै बलियो हुन्छ। एकपटक किनेपछि 8-10 वर्ष मजाले खप्छ र यस्ता चिजहरूले छोप्नु होला। यदि यो चिज भएन भने हजुरहरूले विकल्पको रूपमा तपाईँहरूले टाटले यस्ता चिजहरूले पनि छोप्न सक्नुहुन्छ, तर त्यो चाहिँ पानी हालिसकेपछि 2-4 घन्टा छोप्ने, 1-2 घन्टा कहिले निकाल्ने, त्यस्तो पनि गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ धेरै ख्याल गर्नुपर्ने हुन्छ, कस्तो कपडाले छोपिएको छ, यदि बाफिएर त्यो सर्छ कि कुन्छ कि, ती कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। रिक्स हुन्छ, तर यसले रिक्स हुँदैन। यसरी चाहिँ हामीले मजाले चाहिँ छोपेको हुनुपर्छ। र अब योभन्दा अगाडि अब तपाईँहरूले चाहिँ माटो ठिक्क चिसो होइन, धेरै सुक्खा नि होइन। अब हुन त हामीले माथिबाट पानी हालिन्छ, हामीलाई काम गर्न धुलो नउडोस् भनेर हामीले पहिला अलिअलि पानी हालेर त्यसलाई चाहिँ चिस्यान दिइराखिएको हुन्छ। अब तपाईँको मजाले चिस्यान छ भने त तपाईँले चाहिँ झ्याप्प पानी हाल्नु पर्दैन, त्यो हिलै जस्तो माटो छ भने, नत्र भने मजाले एकपटक चाहिँ तपाईँहरूले स्प्रिङ्कलबाट लगभग लगभग एक भित्ता आधी भित्ता जति मजाले चपलक्क त्यो जमिनको भनौँ न एकै भित्ता भिज्ने गरी तपाईँहरूले पानी चपलक्क मिलाएर एकदम आरामले हालिदिनु भयो भने बिरुवा चाहिँ राम्रोसँग भिज्छ। र मेन कुरा भनेको बिरुवामा हामीले पानी हाल्दाखेरि धेरै ध्यान दिनुपर्ने हुन्छ। बिरुवामा पानी हाल्दा लगातार पानी हालिराख्यौँ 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 भने पनि बिरुवा त्यो पानीको कारणले कुहुन्छ। सुक्खा भयो भने बिरुवा उम्रिँदै उम्रिँदैन। जसरी हामीलाई समय समयमा खरो लागेर हामीले पानी खान्छौँ, त्यसरी नै यो बिउ बिजन तरकारी खेतीहरू भनेको त्यो त्यही नै हामी जस्तै नै हो। त्यस कारणले गर्दाखेरि त्यसलाई कति बेला खरो भयो, कति बेला सुक्खा भयो, त्यसको मुनाहरू निस्किन लागेको, कतै सुक्न त लागेन, पानी त पुगेन भनेर फेरि पानी बढी भयो भने पनि त्यो त्यहीँ सर्छ। पानी बढी हुन दिन पनि भएन र पानी चाहिँ तपाईँको र कम हुन दिन पनि भएन। पानीको ओसेपिलो चिस्यान मात्र भइराख्नु पर्यो। यसो सुक्न लाग्यो भने फेरि यसरी स्प्रिङ्कलहरूबाट पानी चाहिँ लगाइदिनु पर्ने हुन्छ। यसरी पानी हाल्दा यो जालीदार कपडा भएको हुँदा तल पानी छिर्छ। र मैले र कुनै ठाउँमा चाहिँ यस्तो कपडा भएन, छोप्ने केही चिज भएन भने त्यसलाई चाहिँ हामीले बिउलाई अलिकति गहिरोसँग माटोमा घोलिदिन्छौँ र थोरै लगभग एक सेन्टिमिटर चाहिँ गहिरो औँला बनाएर माटोमा अघि जसरी मैले घोलेको थिएँ र त्यसरी घोलिदिइसकेपछि एक दुईवटा गेडा माथि भए पनि माटो मुनि पसेका सबै उम्रन्छन्। माटो नै त्यसको लागि छापो हुन्छ। तर माटो नै छापो हुँदाखेरि फेरि हामीले के गर्नुपर्ने हुन्छ, पानी चाहिँ धेरै हाल्नु पनि हुँदैन र पानी बरु थोरै सुक्खा भए पनि केही फरक पर्दैन हल्का, तर धेरै पानी चाहिँ हाल्नु हुँदैन, त्यो गर्नुपर्छ। र अन्तिममा हामीले यसरी 100% बिरुवा उमारिसकेका छौँ। र तपाईँहरूलाई बिउ चाहियो भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, बिरुवा चाहिए पनि सम्पर्क गर्न सक्नुहुन्छ। यसरी नै हजुरले आफ्नो खेतबारीमा सजिलैसँग बिरुवाहरू उत्पादन गरेर तपाईँ व्यावसायिक कृषक बन्न सक्नुहुन्छ। र आज हजुरहरूलाई हामीले प्रमाणसहित उदाहरणसहित बिरुवा कसरी सुरुबाट अन्तिमसम्म उमार्न सकिन्छ भन्ने कुराहरू देखायौँ। अब चाहिँ यसमा चाहिएको बेलामा ठक्क पानी हाल्ने, ढुसी लायो भने ढुसीनाशक औषधि अनिवार्य रूपमा हाल्ने र अनावश्यक अरू चिजहरू गहुँ सौत यताउता अरू भनेका सबै चिजहरू विकासे मल केही पनि नहाल्ने, त्यति हामीले ढुसीनाशक औषधि मिलाएर पानी हाल्ने अवस्था हेरेर झार आउँदाखेरि झारलाई गोडिदिने। किन पहिला हामीले चाहिँ छापो पोलेको भए झार आउँथेन, छापो नपोलेको हुँदा झार आएको छ, यसमा केही छैन, तर बिउ चाहिँ एकदम राम्रोसँग उम्रेको छ र यसरी हामी सफल हुन।
र यसरी पूर्ण रूपमा बिउ उम्रेको हुँदा हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो प्रतिक्रिया गर्नुहोला। र तपाईँहरूले यहाँ मैले भने जसरी सबै कुराहरू विधि पुर्याउनु भयो भने बिरुवा राम्रोसँग उत्पादन गर्न सक्नुहुन्छ। अब यो काउली बन्दाको लागि चाहिँ अत्यन्त गर्मी छ भने माथिबाट फेरि चाहिँ शीतलो कपडाले छापो दिनुपर्ने हुन्छ भने खुर्सानीको हकमा त्यो रहँदैन। धेरै र मधेसको ठाउँमा धेरै तापक्रम भएको ठाउँमा त शीतलो बनाउनुपर्छ, तर पहाडी क्षेत्रमा पर्दैन। हामीले पानीको मात्रा र फङ्गसको औषधि हैन, साफहरू यस्तै यस्तै चाहिँ विभिन्न किसिमका सिस्टमिक पनि पाइन्छन् र कन्ट्याक्ट पनि पाइन्छन्, जुन ठिक्क मात्रा मिलाएर हजुरहरूले बेला बेलामा चाहिँ दिनुपर्ने हुन्छ, ढाड कुहुने सम्भावना भएमा मात्र। र हामीलाई सब्सक्राइब, भिडियो सेयर र लाइक गरेर साथ दिनुहोला। तपाईँका मनमा लागेका इच्छाहरू कमेन्ट पनि गर्नुहोला। हस्, धन्यवाद। Thank you so much.